हावा नचली पात हल्लिँदैन, पात हल्लाउनलाई कहिलेकाहीँ हावा चलाइन्छ। यो भनाई नेपाली रजतपटको लागि सधैँभरि चलिरहने भनाइ हो र यति बेला ठ्याक्कै यस्तै भएको छ। नायक तथा मोडल पल शाह अनि नवोदित गायिका समीक्षा अधिकारी जो राइजिङ स्टार सिङ्गरको रूपमा चिरपरिचित रहेकी छन् सानो उमेरमा गीत गाएर। र पल शाहको कुरा गर्ने हो भने उनको परिचय दिइरहनु जरुर छैन, किनकि लामो समयदेखि आम नेपाली दर्शकहरूको लागि लोकप्रिय मोडल अनि नायकको रूपमा परिचित रहेका छन्। त्यसको अलावा नायक पल शाहको पछिल्लो समय कुरा गर्ने हो भनेदेखि उनको प्रगति अनि उनको समाजसेवाको कुरालाई लिएर पोजिटिभ कुराहरू एकदम धेरै पनि आइरहेको छ। र अर्कोतिर कुरा गर्ने हो भनेदेखि नायक पल शाह नेपाली म्युजिक भिडियोमा पनि उत्तिकै व्यस्त। उनले म्युजिक भिडियोमै काम गरेर लकडाउनको समयावधिमा घर किनेको, जग्गा किनेको, अर्थात् घर किन्नको लागि रेडी भएको लगायत प्रपर्टीको बारेमा उनको चर्चा नभएको पनि होइन र उनको कमाई सर्वाधिक रूपमा चाहिँ मजाले भइरहेको कुराले पनि चर्चा नेपाली म्युजिक इन्डस्ट्रीमा चलिरहेको नै छ। र अर्कोतिर नेपाली मुभी इन्डस्ट्रीमा पनि उनको चर्चा उत्तिकै चलिरहने गर्दछ। र त्यति मात्रै होइन, नायक तथा मोडल पल शाहका फ्यान फलोवर्स पनि धेरै नै रहेका छन्। विशेष गरी लेडिज फ्यान फलोवर्स धेरै नै रहेका छन् नायक पल शाहको सुरुवातीका दिनदेखि नै, जति बेला उनले मोडलिङ इन्डस्ट्रीमा काम गर्न थाले त्यति बेलादेखि नै। र यो कुरा त छँदै नै थियो, तर कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि मानिसलाई आफ्नै घमण्डले सिद्ध्याउँछ भन्ने पनि गरिन्छ। यति बेला घमण्ड हो या हावा नचली पात हल्लिएको हो या पात हल्लाउनलाई हावा लगाइएको हो, यी आदि कुराहरूले निकै नै चर्चा पाइरहेको छ। पछिल्लो घटनाको बारेमा सायद तपाईँहरू पनि धेरै जानकार हुनुहुन्छ होला। गायिका समीक्षा अधिकारी र नायक तथा मोडल पल शाहको गसिप काण्डको बारेमा हुन त यति बेला स्पष्टीकरण आइसकेको छ समीक्षा अधिकारीको तर्फबाट। र यति बेला नायक पल शाहको कुरालाई जोड्ने हो भनेदेखि उनको विशेष गरी बाहिर चर्चामा नै आएको कुरा गर्ने हो भने केही मोडल तथा नायिकाहरूसँग उनको नाम जोडिएर आउँछ। र त्योभन्दा पछाडि यदि पर्दा पछाडि कुरा गर्ने हो भनेदेखि नायक पल शाहको धेरै मोडलहरूसँग, धेरै लेडिज फ्यानहरूसँग चाहिँ अफेयरका कुरा अनि गसिपका कुराहरू एकदमै धेरै चल्ने गर्दछ। र पर्दा पछाडि जहाँ जहाँ जुन टिममा उनले सुटिङ गर्छन्, सुटिङ युनिटले पनि त्यस्ता कुराहरू पर्दा पछाडि चाहिँ गरि नै रहेका हुन्छन्। त्यो कुरा सबैलाई थाहा भएकै कुरा हो। र विशेष गरी लाइमलाइटमै आएर चर्चा भएको कुरा भने चाहिँ गरिमा शर्मा जो चाहिँ मोडल नै रहेकी छन्, त्यसै गरी चाहिँ नायिका आँचल शर्मासँग पनि उनको निकै नै चर्चा नै हुने गर्दथ्यो। तर फेरि एउटा कुरा नेपाली म्युजिक इन्डस्ट्रीमा, नेपाली फिल्म इन्डस्ट्रीमा कस्तो हुन्छ भनेदेखि नेपाली मुभी इन्डस्ट्री र नेपाली म्युजिक इन्डस्ट्रीमा चाहिँ विशेष गरी जब मान्छेले रियल लाइफमा देखेको सिन हुन्छ, रियल लाइफमा जस्तो खालको एक्ट हुन्छ, त्यही अनुसार मान्छेलाई चाहिँ ब्रिफिङ गर्ने पनि गरिन्छ। र पछिल्लो समयको कुरा गर्ने हो भने नायक पल शाहलाई पनि रिलमा देखिएको जोडीको हिसाबले आम अडियन्सले चाहिँ अनुमान गरेको भरमा जे पाए त्यही नभन्नुहोस् है भनेर रिक्वेस्ट पनि गरिएको हामी पाउन सक्छौँ। र पछिल्लो समय त नायक पल शाहको नामै जोड्ने कुरामा त मल्लिका महतसँग पनि उनको राम्रो केमिस्ट्री मिलेको थियो, उनीसँग पनि उनको नामै जोडिन्छ। र अर्कोतिर आँचल शर्माले त कतिपटक उनको विवाह भएर गइसकेको कारणले गर्दाखेरि मेरो पास्टको कुरालाई, त्यो पनि नभएको कुरालाई चाहिँ यसरी पटक पटक नखोतलिरहनु भनेर उनले आक्रोशित मुद्रामै भनेकी छन् होइन। मान्छेको पर्सनल लाइफ हुन्छ, कसैको लाइफलाई बर्बाद पार्नु हुँदैन एक दुईवटा शब्दको कारणले भन्ने पनि गरिन्छ। र अर्को कुरा भनेको आम अडियन्सले हामीले भन्यौँ नि, जस्तो रिलमा जस्तो देख्यो त्यस्तै सोच्ने हो, त्यो हिसाबले गर्दाखेरि पनि यो कुराहरू बाहिर आएको भनेर। र रियल लाइफमा जस्तो खालको एक्टिङ गर्यो सायद यो कलाकारहरूको त यस्तो खालको चाहिँ सम्बन्ध होला भनेर अनुमान गर्ने धेरै हुन्छ। तर वास्तविकता भनेको चाहिँ सुटिङ युनिटमा, सुटिङ लोकेसनमा जम्मा भएका त्यो टिमलाई मात्र थाहा हुन्छ यिनीहरूको सम्बन्ध कस्तो छ भन्ने कुरामा। जबकि केमिस्ट्री सिन कति हुन्छ म्युजिक भिडियोमा, त्यसै गरी सिरियलमा, फिल्ममा होइन, सबै हामीले देखिरहेका हुन्छौँ। र जहाँ चाहिँ कतिपय कस्तो हुन्छ भन्दाखेरि hug scene, kiss scene, bed scene, एकअर्काप्रतिको intimacy scene, जुन चाहिँ एउटा हुन्छ नि आई कन्ट्याक्टको सिन भयो होइन, स्माइलको सिन भयो, यी सिनको कुराहरूलाई लिएर यदि हामीले व्याख्या विश्लेषण गर्ने हो भने त्यो एउटा क्यामेराको फ्रेममा त्यो सिनको लागि पर्फेक्ट।
चाहिँ सिन दिनुपर्छ भनेर कलाकारहरूले एक्ट गरिरहेका हुन्छन् र त्यो त्यतिमा मात्रै सीमित हुन्छ, जबकि त्योभन्दा अगाडि पछाडि त्यो सिन गर्नुभन्दा अगाडि पछाडि ती कलाकारहरूको लेडिज जेन्ट्स दुवैजना कलाकारहरूको कतिपय कलाकारहरूको त राम्रोसँग बोलचाल पनि हुँदैन, सम्बन्ध पनि खासै त्यस्तो हुँदैन, एकअर्काको मतलबै हुँदैन, उनीहरू त्यो सिनको लागि मात्र रेडी भइदिन्छन्। अब कतिपय बेला चाहिँ सँगै काम गरेको, सँगै चाहिँ साथमा सहकार्य गरेको हिसाबले एकअर्काप्रतिको मित्रता भाव हुन्छ नै र कसैको भने चाहिँ अब एकदमै डिप लभ पनि पर्न सक्छ, त्यो भनेको चाहिँ सामान्य कुरा पनि हो। र त्यो हिसाबले गर्दाखेरि अधिकांश कलाकारहरूको हामीले सुन्ने पनि गरेका छौँ, दुईजनाको बोलचाल छैन तर कस्तो राम्रो एक्ट गरेको, कस्तो इन्टिमेसी सिन दिएको भनेर हामीले देखिरहेका हुन्छौँ नि त। त्यो हिसाबले गर्दाखेरि चाहिँ सबै कुरामा गलत अर्थले हेर्नु चाहिँ राम्रो होइन। र पल शाह र अन्य जतिजनासँग नायक तथा मोडल पल शाहको नाम जोडियो, उनीहरूको बीच सम्बन्ध त्यस्तै नहुन पनि सक्छ, कतिपयसँग हुन सक्ला, किन भन्दाखेरि मन मिलेपछि मान्छेको संसारमा नहुने भन्ने त केही पनि छैन। धेरैको मन मिलेरै सँगै काम गर्दा गर्दै काहीँ देखेको, काहीँ भेटेको, काहीँ चाहिँ काममा सँगै अगाडि बढ्दाखेरि सहकार्य गरेको भरमा पनि मान्छेको लाइफ पार्टनर बनेको पनि छ। डिप लभमा परेर कसैले सुसाइड पनि गरेका छन्, कसैले एकतर्फी रूपमा मिसयुज गर्छु म यसलाई, म त एकदमै ठुलो मान्छे हुँ भनेर एकतर्फी रूपमा चाहिँ एउटा हुन्छ नि डोमिनेटिङ भाव, हेरेसमेन्टको हिसाबले गर्दाखेरि चाहिँ कति मान्छे डिप्रेसनमा पनि पुगेका छन्। तर यस्तो घटनाबाट भने हामी टाढा हुनुपर्छ भन्ने सन्देश अहिलेको पल शाह र समीक्षा अधिकारीको केसले पनि यति बेला चाहिँ सिकाएको छ। र अब कथा के हो त, कुरा के हो त भन्ने विषयतर्फ जाने क्रममा भने चाहिँ हामीले एउटा कुरा के सोच्नु छ भन्दाखेरि कसैसँग सम्बन्ध बनाउनु, कसैलाई मन पराउनु, कसैसँग चाहिँ सहकार्य गर्दाखेरि नजिक हुनु त्यो नौलो कुरा भएन। तर त्यसले एकअर्काप्रतिको आत्मसम्मानमा ठेस लाग्ने, एकअर्काप्रतिको चाहिँ एउटा हुन्छ नि रेस्पेक्ट नै नगर्ने, एकतर्फी रूपमा मैले जे गरे नि हुन्छ भन्ने भाव भने चाहिँ नराख्नु नै बेस। यो कुरामा चाहिँ कसरी यहाँ कुरा जोडियो भन्दाखेरि नायक पल शाहको केसमा नायक पल शाहको जुन काण्ड धेरै समय अगाडिदेखि भित्र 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 एकदम जलिरहेको थियो तर बाहिर ब्लास्टै भएको थिएन। अन्तत अब एक दिन भित्र भित्र भुसमा सल्किएको आगो बाहिर निक्लिसकेपछि डेन्जर हुन्छ भन्ने गरिएको थियो र उनको कुरा आम पब्लिकमा आयो नै, अर्थात् यो खालको चाहिँ घटना हो, यो खालको चाहिँ स्थिति हो भनेर स्पष्टीकरण नै दिनुपर्ने स्थिति आयो। किन भन्दाखेरि भित्रभित्रै अब कथा यदि हामीले अरूहरूले भनेको सुन्ने हो भनेदेखि धेरै समय अगाडिदेखि नै नायक पल शाह चाहिँ विशेष गरी चाहिँ प्ले बोयको रूपमा देखा पर्छन्, जो केटीलाई पनि मिसयुज गर्न चाहन्छन् भन्ने खालको उनलाई आरोप रहेको थियो, तर उनले इन्कार गर्दै आएका थिए। र पछिल्लो समय गायिका समीक्षा अधिकारीको कुरा गर्ने हो भनेदेखि गायिका समीक्षा अधिकारीसँग उनले आजभन्दा 5-6 महिना अगाडि सुर्ती मार्दै बोलको गीतमा सँगै अभिनय गरेको अनि गायिका समीक्षा अधिकारीले नै गाएको गीत हो। त्यसै गरी गायिका समीक्षा अधिकारीले गाएको थुप्रै गीतमा पल शाहले फिचर आफू भएका छन्, मोडलिङ गरेका छन् होइन। त्यसको अलावा चाहिँ कति धेरै कुराहरू चाहिँ रहेको छ। अब कथाको कुरा गर्ने हो भनेदेखि समीक्षा अधिकारीको एउटा न्युजमा सम्प्रेषण भएको, उनलाई नै सोधेर आधिकारिक कुराहरू लेखिएको भनिएको एउटा विश्वसनीय अनलाइन पोर्टलले चाहिँ लेखेको कुरामा के थियो भन्दाखेरि समीक्षा अधिकारीसँग नजिक हुँदाखेरि उनीहरूको एकदमै राम्रो थियो र समीक्षा अधिकारी पल शाहको फ्यान पनि थिइन्। र उनीहरूको केही समय अगाडिको एउटा अन्तर्वार्ता हेर्ने हो भने पनि अन्तर्वार्तामा दाई भनेर सम्बोधन गरेकी छिन् समीक्षा अधिकारीले। मलाई त चिन्नुहुन्न होला जस्तो लागेको थियो, चिन्नु हुँदो रहेछ भनेर समीक्षा अधिकारीले अननोन रूपमा सँगै बसेर दिएको एउटा अन्तर्वार्तामा पनि छ। अनि पल शाहले चाहिँ के भनेका छन् भन्दाखेरि मैले चिन्थेँ, किन भन्दाखेरि सानै उमेरमा राम्रो स्वर भएको गायिका भनेर मैले चिने। बालापनको उमेर बोलको जुन गीत छ त्यो गीत गाइसकेपछि मैले याद गरेको थिएँ सानो बच्चामै कस्तो प्रोग्रेस गरेको भनेर मैले त्यसरी चाहिँ नोटिस गरेको थिएँ, तर आज सँगै काम गर्न पुग्यो भनेर उनीहरूको बिचको एकदमै फेयर, एकदमै हुन्छ नि त्यो पवित्र सम्बन्ध चाहिँ त्यहाँ देखिन्थ्यो, त्यो अन्तर्वार्तामा पनि भनेको कुरा थियो। त्यसपछि अब कामको दौडानमा नजिकिँदै गइन्छ, त्यसपछि एकअर्काप्रतिको समान भाव हुँदै जान्छ, तर त्यहाँ समान भाव नभएको कारणले गर्दाखेरि सायद यो कुरा बाहिरिएको हो जस्तो पनि यति बेला फिल हुन्छ, जसले गर्दाखेरि एउटालाई त हानि गरेन, यसले त हानि सबैलाई पनि गर्यो। र यो बिचमा चाहिँ त्यसपछि उनीहरू बिचको सम्बन्ध के भयो र विशेष गरी चाहिँ भित्रभित्रकै कुरा सुन्ने हो भनेदेखि समीक्षा अधिकारीको आफन्त एकजना पूर्व गृह सचिव पनि भएको र पूर्व गृह सचिवले नै बसेर चाहिँ यो कुरा भित्रभित्रै मिलाएको, बाहिर नल्याउने भनेर पल शाहले समीक्षालाई जब चाहिँ अलिकति पहिला उनले के गरे भन्ने कुरा त यकिन त आएको छैन, तर पनि जब पल शाहले रिप्लाई गर्न छोडे, त्यसपछि चाहिँ उनलाई वास्ता गर्न छोडे, त्यस पश्चात चाहिँ समीक्षा अधिकारी डिप्रेसनमै पुगेको र उनले 1-2 महिनासम्म गीत गाउनै नसकेको कुरा पनि बाहिरिएको छ। र डिप्रेसनकै स्टेजमा पुगिसकेपछि पल शाह र यता समीक्षा अधिकारी बीच चाहिँ विवाह गर्ने सहमति, अहिले विवाह गर्दाखेरि चाहिँ नाबालिका 17 वर्षभन्दा कम उमेरको भएको कारणले गर्दाखेरि विवाह गर्न नमिल्ने, अनि जब विवाह गर्ने उमेर पुग्छ त्यस पश्चात चाहिँ दुवैजनाले विवाह गर्ने भनेर लिखित सम्झौता भएको, अनि त्यसपछि दुईजना सञ्चारकर्मी पनि बसेर लिखित सम्झौता गरेको कुरासम्म बाहिरिएको छ। तर अनि त्यस पश्चात पल शाहले चाहिँ मसँग त यस्ता मान्छेहरू त कति जोडिन्छन्, कति फलानु मोडल फलानु मोडल जस्तोको हालतमा बनाइदिन्छु यताउता भनेर जब उनले आफ्नो घमण्ड देखाउन थाले, जब उनले व्यवस्था गर्न थाले, जब उनले केयरलेस गर्न थाले, तब उनीमाथि चाहिँ यो वज्रपात आइपरेको हो। किन भन्दाखेरि कसैसँग सम्बन्ध जोडिसकेपछि फेस गरेर आफ्नो गल्ती छ भने पनि रियलाइज गर्ने, छैन भने पनि किन यस्तो भएको भनेर फेस गर्न सक्ने खालको सिचुएसनमा चाहिँ हामी सबैजना रहनुपर्छ भन्ने खालको सन्देश पनि हो यो। र पल शाहको केसमा पनि यही नै भयो। र उनको यो काण्ड मचिरहँदाखेरि पनि पल शाह सुटिङमा एकदमै व्यस्त रहेका छन्, उनी एकदमै कन्टिन्यू काम गरिरहेका छन्, तर एकदमै टेन्सनमा चाहिँ उनले काम गरिरहेका छन् भनेर सुटिङ युनिटले चाहिँ जानकारी गराएको छ। किन भन्दाखेरि यो कुरा बाहिर नआओस् भन्ने उनीहरू चाहन्थे र यो हुँदाहुँदै न्युज नै बाहिर आइसकेपछि चाहिँ समीक्षा अधिकारीको चाहिँ केसमा समीक्षा अधिकारीले आफैले स्पष्टीकरण पनि दिइन्। उनले चाहिँ फेसबुकमा स्ट्याटस लामो पोस्ट गरेर र फेसबुकमा लामो स्ट्याटस पोस्ट गरेर हामी माथि चरित्र हत्या भयो भनेर समीक्षा अधिकारीलाई लेख्न लगाइयो। कसैले लेखिदिएको स्ट्याटस हो, समीक्षा अधिकारीको त्यति शब्दहरू, गहकिलो शब्दहरू लेख्ने सम्मको त्यो स्टेज सायद आएको छैन कि भनेर धेरैले अनुमान गरेको र कमेन्ट गरेको कुरा पनि हो। अब त्यो आफ्नो कुरा हो त्यो त, तर पनि समीक्षा अधिकारीको तर्फबाट त्यो खालको चाहिँ स्टेटमेन्ट आइसकेपछि चाहिँ के हावा नचली पात हल्लियो त भन्ने खालको प्रश्न चाहिँ आएको। र यही बीचमा पनि समीक्षा अधिकारीले टिकटकमा आफ्नो अकाउन्टमा पल शाहसँग अभिनय गरेर बनाएको टिकटक भिडियोहरू एकदमै आउट गरिरहेकी छिन् र उनीहरूको भिडियोहरू पनि यति बेला भाइरल भइरहेको छ। र अझ कुरा त यहाँ के छ भन्दाखेरि 4-5 महिना अगाडि पल शाहले अलिकति लोयल भएर आफूले अलिकति मिसबिहेभ गर्यो भनेर आरोप लागिसकेपछि होइन भने पल शाहले अडान लिएर होइन भन्नु पर्थ्यो, हो भनेदेखि आफै लोयल भएर अलिकति भित्रभित्रै मिलेको भए यो कुरा बाहिर आउँदैन थियो। यस्तो कुराहरूले पल शाहको करियरलाई नै ड्यामेज गर्छ भनेर चाहिँ धेरैले भनेका पनि थिए। र अहिले आएर चाहिँ कस्तो छ भन्दाखेरि दुवैजना बीचको कुरालाई भित्रभित्रै मिलाएर समीक्षा अधिकारीलाई हाम्रो चरित्र हत्या भयो भनेर स्टेटमेन्ट दिन लगाएर अनि त्यसपछि चाहिँ यो सम्बन्धको कुरालाई गुपचुप राख्न खोजिएको छ। अब यसले भोलि कस्तो रिजल्ट ल्याउने हो? समीक्षा अधिकारी बालिका 17 वर्ष नपुगेको भनिएको छ, कतिले फेरि 18 वर्ष नागिसकिन् पनि भनिएको छ। यो विभिन्न कुराहरू हुन्छ कि यो बिचमा यो पब्लिक फिगर अनि यो पब्लिक प्लेसमा चाहिँ मान्छेहरूले जे पनि भन्न सक्छन् र नर्मल मान्छेलाई त कति असर गर्छ भने उनीहरू त पब्लिक फिगर हो, त्यसमाथि राइज हुँदै गरेको स्टार सिङ्गर पनि हो समीक्षा अधिकारी, एकदमै सुमधुर स्वरकी धनी होइन, सानो उमेरमै उनले यति धेरै प्रोग्रेस गरेकी छन्, यति धेरै लोकप्रिय गीतहरू गाएकी छन्, त्यो हिसाबले गर्दाखेरि पनि। र पल शाह पनि यति बेला टेन्सनमा नै रहेका छन् भनेर भन्ने सुनिएको छ। र अर्को कुरा भनेको चाहिँ बार्गेनिङमा पनि कुरा नमिलेको भन्ने कुरा पनि आइरहेको थियो, जबकि समीक्षा अधिकारीले मलाई बिहे गर्छस् भने मात्रै म चुप लाग्छु, होइन भने चाहिँ म फोटो भिडियो यो सबै आउट गर्छु भनेर उनले धम्की दिएको कुराहरू पनि बाहिरिएको छ। त्यसमा कति सत्यता छ भन्ने कुरा सबैले बुझ्ने कुरा पनि हो। र अर्कोतिर भनेको चाहिँ पल शाहले 6 करोडभन्दा माथि चाहिँ दिन्छु भनेर भन्दाखेरि पनि समीक्षा अधिकारीले डट डट म हो र मलाई पैसा दिएर मिलाउनको लागि भनेपछि तपाईँले बुझ्नुभयो के हो पैसा दिएर मिलाउने भनेको कसलाई होइन। त्यो हिसाबले गर्दाखेरि चाहिँ यहाँनिर कस्तो छ भन्दाखेरि पैसा केही पनि होइन, सम्बन्ध र रेस्पेक्ट भनेको सबैभन्दा ठुलो कुरा हो भन्ने कुराको इक्जाम्पल पनि रहेको छ। मलाई पैसा दिएर मिलाउनको लागि म यस्तो यस्तो हो र म मतलब नराम्रो मान्छे हो र, अर्थात् म यो व्यवसाय गर्ने मान्छे हो र भनेर समीक्षा अधिकारीले जवाब फर्काएको कुरा पनि आएको छ। यसरी यो बार्गेनिङको कुरा पनि बाहिर आएको छ। तर अहिले अब समीक्षा अधिकारीले आफ्नो स्टेटमेन्ट मार्फत चाहिँ हाम्रो चरित्र हत्या भयो, हामी चाहिँ एकअर्कामा एकदमै राम्रो सम्बन्ध रहेको छ, पल शाह चाहिँ मेरो अभिभावक हो र पल शाहले पनि मलाई अभिभावकको रूपमा समीक्षा अधिकारीले लिन्छन्। अब हामी सँगै बस्ने खाने काम गर्दाखेरि त्यो भेटघाट हुने क्रम छ, त्यो नौलो होइन भनेर सामान्य रूपमा लिइदिनको लागि चाहिँ सबैलाई आग्रह गरेका छन्। र हामी सबैजनाले सामान्य रूपमा पनि लिइदियौँ, किन भन्दाखेरि यस्तो कुराहरू आउँदाखेरि एकदमै नेगेटिभ भाइब्स हुन्छ, ए कस्तो रहेछ कस्तो रहेछ भन्ने खालको नेगेटिभ कुराहरू हुन्छ। तर एउटा कुरा चाहिँ के भन्दाखेरि कोही मान्छेले घमण्ड गर्नु हुँदैन कि आफ्नो काहीँ कतै गल्ती भइसकेपछि बरु रियलाइज गरेर लोयल भएर एकदम मजाले सम्बन्धित मान्छेसँग चाहिँ नजिक आएर आफ्नो कुराहरू सेयर गर्यो भने चाहिँ त्योभन्दा राम्रो ठुलो केही पनि हुँदैन। काहीँ मान्छे जम्मा गर्नु पनि परेन, कुनै समाचारलाई भन्नु पनि परेन, काहीँ कतै गसिप पनि मचिँदैन। यो चाहिँ कस्तो भन्दाखेरि मिसअन्डरस्ट्यान्डिङ भयो, म भन्दा ठुलो को छ र मैले त यस्ता मान्छेलाई त कति तलाइदिएँ कति तलाइदिएँ कति साइड लगाइदिएँ लगाइदिएँ भनेर त्यो एक खालको घमण्ड हुन्छ धेरैमा, त्यो घमण्डको चाहिँ रिजल्ट हो यो जस्तो लाग्छ। र अहिले समीक्षा अधिकारी र नायक तथा मोडल पल शाह, गायिका समीक्षा अधिकारीको कुरा अहिले यति बाहिर आएको छ। अब र समीक्षा अधिकारीको स्टेटमेन्ट आइसकेपछि त्यही अनुसारको यति बेला चाहिँ न्युज पनि आइरहेको छ। त्यो हिसाबले गर्दाखेरि अब सम्बन्ध राम्रो होस्, यस्तो कुराहरूले काण्ड नमचियोस् भन्ने सबैजनाले चाहेको कुरा रहेको छ र दुवैजनाको जुन फ्युचर रहेको छ एकदमै ब्राइट होस् भन्ने खालको कामना पनि रहेको छ र सबैजना अवेर भने चाहिँ हुनुपर्छ यस्तो खालको कुराहरू किन आउँछन् भन्ने कुराबाट।